आजको निकै रमाइलो भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज जीवन परियार र रञ्जिता अधिकारीको बिहे हुँदैछ।
ए हजुर, म लड्नु।
ए दुलालाई कहाँ नचाएको?
एकदमै सानो।
बाजा बिना किन नचाएको? दुला दुलैलाई अब किन बेहोस हुन लाउनु भयो तपाईँ? आजबाट तपाईँहरू श्रीमान श्रीमती बन्नुभयो। यो सम्बन्ध कहिल्यै नछुटोस्, कहिल्यै नटुटोस्। यस्तो दिदीको गिफ्ट चाहिँ सीताराम सरले अलि यो ज्याकेट खोलेर जुत्ता खोलेर यहाँबाट घर गइदिनु सक्नुहुन्छ।
गिफ्ट हो है यो चाहिँ।
मान्नुहुन्न उहाँले।
गइदिनु हुन्न त सर?
हजुर।
ल गइदिनुहोस् ल।
तपाईँले मलाई एउटा सेलिब्रिटी बनाइदिनु, मलाई पागल बनायो तपाईँले।
घरबाट चाहिँ त्यो बिहेमा जाँदैछु। बिचमा सीताराम परियार अनि त्यसै गरी मेनुका परियार अनि सुरत दुतराज पनि हुनुहुन्छ। मैले बिचमा गएर उहाँलाई भेटेर उहाँलाई लिएर चाहिँ बिहेमा जाँदैछु।
बुढा, के अरे तपाईँले यार, झोलाले त्यत्रो गरी तपाईँ।
हो कि होइन?
ए कुखुरा, कुखुरा, कुखुरा छोडा न।
कुखुरा छोडा। छोडा बाबु।
छोडा बा।
आजको भ्लग निकै रमाइलो छ, अन्तिमसम्म हेर्दै जानुहोला। म चाहिँ घरबाट निस्केर केही पर आइपुगेको छु। म चाहिँ यति बेला बिच बाटोमा आइपुगेको छु। मेरो दाई हुनुहुन्छ यतापट्टि। मेरो दाई भन्दा कतिले पत्याउँदै पत्याउनुहुन्न।
बा भन्छन् है।
बा हो कि दाई होला उहाँ चाहिँ?
त्योभन्दा ठुलो छोरा भएपछि बा भनेर कसले पत्याउँछ?
तपाईँ मेरो दाई हो कि होइन ल भन्नु त?
हो।
हो त। मेरो दाई हेर्नुहोस् कति एजेड हुनुहुन्छ, म कति भर्खरको छु। उतापट्टि दाईको छोरा हुनुहुन्छ, मेरो पनि छोरा हुनुहुन्छ।
खरबुडियामा आउने भयो।
हो, मेरो आफ्नै दाई हुनुहुन्छ। राजेन्द्र भवानी मिनी मार्ट छ। यो चाहिँ मेरो मन्दिर छ, राजेन्द्र भवानी भन्ने गाउँमा छ। त्यो चाहिँ गाउँभन्दा माथिल्लो टपमा छ, त्यही भएर राजेन्द्र भवानीको नामबाट पसल राखेपछि चल्छ भनेर दाईले राख्नु भएको। चल्यो कि चलेन त पसल दाई?
ठिक छ, राम्रो छ।
हामी चाहिँ बिहेमा जानको लागि चाहिँ रेडी हुनुहुन्छ। सीताराम सरले बुट सुट कस्दै हुनुहुन्छ, मेनुका मेकअप गर्दै हुनुहुन्छ उता। आज चाहिँ जीवनको बिहे भव्य तरिकाले मनाउने हो भनेका छौँ। उहाँहरूको चाहिँ चर्चमा बिहे हुन्छ। जिन्दगीले अनौठो मोड दियो, मेरी सानो कहाँ लागि छोडिदियो, आफूसँग आफै हारेमा। मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा। जाडोले हो सर, कुकुरको परेको।
एकदम जाडो, घामै लागेन हेर्नुहोस् है।
घाम
जीवन भाइ र रञ्जिता बहिनीको आज विशेष दिन, यता आधिकारिक रूपमा बिहे गर्ने दिन। जान लागेको जाडो लो त त्यहाँ हेर्नु न। यो गिफ्टले कान छोप्नु पर्छ क्या?
मेनुका यता टोलाइरहेछन्। हाम्रो गाडी चाहिँ आइसक्यो। सीताराम सर, सुरत दुत्रा सर पनि आइसक्नु भयो। गाडी चाहिँ यता। सुरज सर मसी जानुहुन्छ?
सर।
तपाईँहरू ट्याक्सीमा?
अवस्था नाजुक छ मेरो।
नाजुक।
टोपी ल्याउनुहोस् मलाई त्यसो भए।
टोपी दिनुहोस्। मास्क खै मास्क?
मास्क त छैन। ल।
मेरो पनि छ नि त यहाँ। त्यो लगाएर हिँड्नु।
लोकेसन थाहा छैन नि मलाई फेरि।
लोकेसन।
रञ्जिता बहिनी र जीवन भाइको बिहेमा जाँदैछौँ। जनता हिँड्ने हो, तपाईँ कता हिँड्ने? पानी घाम नि लागिरहेको छ, पानी नै परिरहेको छ। यो हुन खोज्यो स्यालको बिहा भएको छ। ए फेरि उता पर्ला नि। गाउँघरमा त्यसो भन्थ्यो, फेरि उता भाइ बहिनीले पर्ला भन्यो नि यार, भनिहाल्यो ट्याक्क।
म आफै पनि मजा मान्दै थिएँ, मजा मान्दै थिएँ। अलिक मुढा मुढा भएर त ऊ रोएपछि त्यहाँदेखि त म भाइ पनि हाँस्नु थाल्यो मलाई। मेनुका बहिनी होइन, कहाँ गएको मेनुका बहिनी भनेको यसरी को मेनुका अरे? अहिले तपाईँ गाउने बहिनी होइन, म कहाँ गाउँछु र डिटो डिटो यही केटी, यही केटी।
हेर्नुहोस्,
फट्याङ्ग्री अर्को फट्याङ्ग्रा लु खै त हाम्रो आएन त अग्लो।
को
म आइसकेँ।
यता आउनु न।
अल्काको त टाउको काटिन्छ।
नमस्कार है, नमस्कार।
दुला, आजको दुला राजा दुला बहिनी हुनु, ए दुलै बहिनी हुनुहुन्छ, दुलैका आमा हुनुहुन्छ, सुरज दुत्रा सर हुनुहुन्छ, मेनुका बहिनी हुनुहुन्छ।
हाम्रो आमा, दुलैको आमा
कस्तो लागिरहेछ आज बिहे गर्दाखेरि चाहिँ तपाईँलाई?
आज एकदमै रमाइलो लागिरहेको छ नि, कस्तो लाग्नु होइन, जे पनि अब आजबाट चाहिँ पक्का भयो भन्ने चाहिँ जस मन एकदम शान्त छ क्या।
हजुर, पक्का भयो, पक्की हुनुभयो कि भएन तपाईँ?
म पनि पक्की भएँ आज।
पक्की हुनुभयो। ल, दुवैजनालाई
पक्की त पहिलेबाटै, आजबाट झन् पक्की।
वैवाहिक जीवनको धेरै धेरै शुभकामना है त मेरो तर्फबाट, भाइलाई पनि
Thank you so much दादा।
Thank you so much दादा।
बहिनीलाई पनि।
Thank you.
अझै जोडी जम्दै जाओस्। जोडी देखेर दुई चारजना मान्छे ढलुन् के बाटो आइँदाखेरि, होइन आमा?
एकदम गोविन्द भाइको इन्टरभ्यू सबै ढल लाग्छ।
मेनुका किन रुवा त फेरि?
भन्नुहुन्न अहिले फेरि रुन्छु बहिनी।
आजको बिहे भइसक्यो र?
मेन बिहा चाहिँ भइसक्यो।
बाँकी छ, बाँकी छ है। भिडियो अन्तिमसम्म हेर्नु होला। अहिले स्पेसल केही भिडियो जानकारीहरू तपाईँलाई म देखाउँदैछु। गोविन्द भ्लगमा यो हेर्दै हुनुहुन्छ। खरो मिडियाबाट स्पेसल इन्टरभ्यू लिएर आउनेछु, हेर्नुहोला सबैजनाले।
के म न त
ए हजुर म लड्नु रे।
ए दुलालाई कहाँ नचाएको?
ए हजुर म अब कति एकदमै सानो छु होइन, यो चाहिँ हान्नु टेन्सन छैन त्यसको लागि।
बाजा बिना किन नचाएको? दुलैलाई टेन्सन होला फेरि।
होइन छैन, अब सक्नुहुन्न।
तिमीलाई बोक्नु, तिमीलाई कहाँ सक्छु?
आमाले बोक्नुहोस् भयो दुलै, अब त दुलालाई बोके
दुलालाई त बोकेँ मैले।
तिमीलाई चाहिँ सक्छु बोक्नु।
मेनुकालाई।
मेनुकालाई चाहिँ सक्नुहुन्छ अरे है।
त्यही नै भनौँ, मन पऱ्यो मलाई त्यो नाम, त्यसै कारण म तिमीलाई भेट्न आएको। म अब त्यसलाई मन दह्रो पार्नुपर्छ भन्ने त्यस्तो केटी भएर।
कारण चाहिँ के रुनुको? कारण के रुनुको
ऊ है
अहिले?
फट्याङ्ग्री भन्यो भनेर।
अमिलो बढी भयो नि Menuka बहिनीको त अमिलो बढी भयो नि आँसु आउला जस्तो लाग्यो मलाई।
Isn't that cute name?
माहौल जमिरहेछ।
हामी चाहिँ जनता आएको आज। यहाँभित्र चाहिँ बिहे हुँदैछ आज, तपाईँले देख्न सक्नुहुनेछ।
ल हाम्रो जीवन भाइ अनि रन्जिता बहिनीको आज
भाइ मैले भिडियो
खुसी मनाउँदैछौँ बिहेको केही समयपछि शुभकामना दिने कार्यक्रम छ।
रन्जिता अधिकारी बहिनी, जीवन भाइ आज खुसी हुनुहुन्छ?
गोविन्दजी हुनुहुन्छ यी हाम्रो गोविन्द सरले आशीर्वाद दिँदै हुनुहुन्छ, खाता उडाएर सम्मान गर्दै हुनुहुन्छ भाइ बहिनीको जीवन।
सधैँ काहीँ काहीँ आउँछ।
तपाईँहरू दुवैजनालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ है त।
Thank you so much दादा, एकदम रमाइलो लागिरहेछ।
कस्तो लागिरहेछ त जीवन सरलाई आज? रमाइलो लागिरहेछ। बिहे गर्दाखेरि रमाइलो हुँदो रहेछ क्या?
अब रमाइलो त मान्नु परिहाल्यो नि होइन, अब जे भए पनि आजबाट चाहिँ जस ऊ मेरै हो भन्ने भइसक्यो क्या, त्यही भएर चाहिँ एकदम खुसी होइन, रमाइलो पनि छ।
हजुर हजुर हजुर। ल हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। स्पेसल भिडियो अन्तर्वार्ता चाहिँ हामी खरो मिडियामा आउँदैछ, त्यो दर्शकहरूलाई हेर्नको लागि अनुरोध गर्न चाहन्छु। लागि जोडीलाई धेरै धेरै शुभकामना दिनुहोला भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूले।
यता हेर्नु है,
सीताराम सर यता क्यामेरा खिच्दै हुनुहुन्छ, यता मम्मी हुनुहुन्छ, एस्थर लक्ष्मी दिदी हुनुहुन्छ, मेनुका बहिनी हुनुहुन्छ, सुरज दुत्रा सर हुनुहुन्छ।
म क्यामेरा खिच्दैछु हजुर।
यहीँ छु,
हामी सबैजना अहिले चाहिँ
होइन,
ज्योति
सबैको पहिलोपल्ट होला सर हाम्रो।
कतिको पर्छ भने प्राइसको मोबाइलबाट
तपाईँ पहिलोचोटि हो? दुला राजा यता हुनुहुन्छ।
हाम्रो मम्मीको साथै कुन मोबाइल हो?
मेरो आइफोन होइन, नोट 10 हो, सामसुङको। यति बेला चाहिँ जीवन परियार त्यसै गरी रन्जिता अधिकारी बहिनीको चाहिँ धुमधामसित बिहे हुँदैछ। सरले पार्टी गर्दै हुनुहुन्छ।
म पार्टी खाँदैछु। मेनुका
म चाहिँ चर्चमा हुने बिहेमा चाहिँ पहिलोपटक हो आएको, कस्तो फरक तरिकाले।
बोलाउन। यता क्यामेरा मिलाइनु।
सर चाहिँ क्यामेरा मिलाउन व्यस्त हुनुहुन्छ, दुला राजा मक्ख हुनुहुन्छ आज। अलि किन बढी मात्रामा दुलालाई खुसी देखिएको छु।
म मक्ख छु।
रन्जिता अलि बढी स्याड किन हो?
स्याहार छुइनँ म।
टोलाउनु भयो त,
होइन होइन, त्यहाँ आन्टीलाई भाँडा धुनको लागि बोलाएको क्या।
बढी जिम्मेवारी थप्यो भनेर त होइन। सुरज सर आउनु न, आउनु न।
कति मजा लागेको बिउको यार।
ल फोटो खिच्न पर्यो सबैजनाले।
ल हजुर सबैजना भन्दा हुन्छ।
ल सुरज सर कति जाडो के तपाईँलाई यार।
सर अब के गर्ने सर,
सरलाई एउटा ब्ल्याङ्केटको ज्याकेट सिलाइदिन्छु मेरो तर्फबाट यो सालको।
जाडो माने हुने रहेछ सर।
साथी गोविन्द सरको फोटो आएन यार।
ल है त दर्शकबिन, यति बेला जीवन र जीवन परियार र रञ्जिता अधिकारीको बिहे सम्पन्न भइसकेको छ। रञ्जिता बहिनी यता हुनुहुन्छ। बहिनी कस्तो भयो आज बिहे?
एकदमै रमाइलो भयो दादा।
रमाइलो भयो कि कस्तो भयो त आज? खुसी हुनुहुन्छ नि?
एकदमै रमाइलो भयो अनि दादाहरू पनि आउनुभयो, एकदमै खुसी लाग्यो।
आजको सबै कामहरू सकियो कि अब बाँकी छ केही?
अब सकियो सकियो।
सकियो। के आशीर्वाद दिनुभयो, के गर्नुभयो त आज बिहेमा आएर?
खुसी लाग्छ। अब त्यही हो, सधैँ खुसी रहनु भने अब उहाँको मम्मीलाई चाहिँ एकचोटि स्वीकार्नु भने, किनभने आफूले जन्म सन्तान हजुर हजुर, मेरो चाहिँ त्यो अनुरोध, किनभने उहाँ आमा बाबु बुवासँग भेट हुनुभयो भने उहाँको पछि गएर दुःख पोख्ने ठाउँ पनि हुन्छ होइन, सबै थोक हुन्छ।
आमा छोरी भेटघाट गर्नु होला भन्नुहुन्छ होइन? हजुर।
किन आमा बुवा भएको जस्तो त हुँदैन, जसले माया गरे पनि जे गरे पनि आमा बुवाको जस्तो बराबर माया पाउँदैन। किनभने मैले चाहिँ मेरो मम्मी पनि त्यस्तै हुनु भएर चाहिँ मैले बुझेर भनेको, त्यसमा केही बढी बोलेको छु भने माफ गरिदिनु होला भन्न चाहन्छु।
ल तपाईँलाई पूर्ण माफ छ है त। त्यो क्यामेरा पनि राख्नुहोस् सरजी। है जीवन, यहाँ चाहिँ अघि भव्य पार्टी थियो, अहिले सकिएछ। दुलादुलैको कुर्ची कति चाँडो कति चाँडो थोत्रिएछ। खै जीवन,
आहा
ल लाउरे झोला बोकेर सीताराम सर कता?
बिहेबाट जानु लाग्यो नि हजुर, कहाँ जाने? अनि तपाईँ कता?
म त गाई हेर्न।
तपाईँले कस्तो लाग्यो?
ठिक लाग्यो सर, मलाई धेरै रमाइलो भयो। यो किसिमको बिहे मेरो पहिलो अनुभव पनि हो।
मलाई त बिहे जस्तै लाग्यो। आहा उहाँहरूको जिन्दगी फल्दै फुल्दै जाओस्। उहाँको बुवा मम्मीले हेर्दै हुनुहुन्छ भने यो भिडियो एकचोटि छोरी ज्वाइँलाई सम्झिएर आशिषको लागि घरमा बोलाइदिनु होला, आशीर्वाद दिनु होला। आमा बुवाको सपोर्ट भएन भने सन्तान भनेको अब एउटा कुखुराको चल्लाको उदाहरण दिउँ, आमाले थपक्क थप्दा कति सेफ हुन्छ र आमाले छोड्दा चिलले टिपेर लाने हुन्छ होइन। तर त्यो अवस्थामा त नहोला भाइ बहिनीहरू, तर पनि अब यहाँहरूको साथ सपोर्ट पायो भने अझ प्रगतिको शिखरमा चाहिँ पुग्न सफल हुन्छ भन्ने मेरो आशा छ, भरोसा छ, ठम्मै छ।
ल हजुर सुरज सर, अनुहार खोल्नु सर। तपाईँ हिमाल चढ्न जाँदा नि यति सायद गर्दैनन् होला सरलाई, यति गाह्रो छ यार।
हुन्छ सर, भन्नुहोस् त के छ सर? अब के गर्ने सर, अब यो जाडो सकियो भनेको सकिएर हिँड्छ।
सरले एक महिनापछि उठ्दा पनि बिस्तारै अझै सकिएर रहेनछ।
जाडो माने हुन्छ भन्थ्यो सर, मैले मान्दैन भने पनि जाडो भइरह।
यो थियो फेरि गोविन्द पङ्गेनीको जाडो माने हुन्छ नमाने हुँदैन।
अनि यो भन्ने
जाडो खासमा माने हुन्छ कि कतिपय कुरा हामीले बढी लिन्छौँ क्या, छुछु कति जाडो भनेपछि बढी गरेपछि आवश्यकताभन्दा बढी गरेपछि आवश्यक
माने हुन्छ होइन सर, मैले जाडो मान्दै मानेको छैन, तै पनि मलाई जाडो भइरहेको।
म फेरि जाडो कहिले मान्दिनँ सर है,
हो। मा अहिले उहाँले यो
त्यसैले खुट्टा चाहिँ
गर्मी पनि मान्दिनँ। तर म कस्तो भने हुन त अहिले हेल्थले साथ दिइरहेको छ होइन।
मैले भन्ने हो भने सुरज सर, सीताराम सरले अलि यो ज्याकेट खोलेर जुत्ता खोलेर यहाँबाट घर गइदिनु सक्नुहुन्छ, गइदिनु हुन्न त सर?
हजुर सर, मान्नुहुन्न उहाँले जाडो मान्नु।
हजुर तपाईँले मलाई एउटा सेलिब्रिटी बनायो कि मलाई पागल बनायो तपाईँले?
ल गइदिनुहोस् ल।
यो मिठो कुरा यसरी फसाउनु
झन् सरलाई
यसरी फसाउन पाइन्छ?
पाइन्छ।
त्यति ठुलो बनाएको छु सरलाई, झन् यार के हेर्नु
त्यति ल तपाईँले भन्नुभन्दा खोलिदिन्छु के भएर।
झन् हो त नि।
गोविन्द सरकै बेजे त बाइकमा तपाईँ पछाडि बस्ने हो।
दुला राजाले जुत्ता टल्काएर लाउनु भयो ल।
ठिक छ सर, ठिक छ। अब माहौल एकदम गुड भइरहेछ सर।
कस्तो भयो बिहा चाहिँ आज?
विवाह रमाइलो लाग्यो, खुसी लाग्यो, आइयो, रमाइलो भयो, भाइहरूसँग बहिनीहरूसँग
लाउँछु त्यो ज्याकेट।
हजुर कतिौँ जनता हो तपाईँको यो?
गफगाफ भयो, शुभकामना आदान प्रदान भयो।
कतिौँ जनता हो तपाईँको यो?
यो जनता म खासै जनता नै हिँड्ने मान्छे, तपाईँलाई आज पेल्नु भएको छ।
अब यस्तै पेलै नगरेर त भाइको बिहे खान पाइने भयो
नपाइने भयो।
गन्तीमै भन्ने हो भने मेरो गन्तीमै भन्ने हो भने म जनता गनेर गएको भए दुईवटा तिनवटा होला अहिलेसम्म
है। अब
आजको सित कतिवटा?
भनेपछि हेर्नुहोस्।
तिनवटा।
अनि
तर भाइको जनता मेरो त थुप्रै भइसक्यो हजुर।
सरको कतिवटा जनता आजसित?
अब मेरो जनता त गनेर साथै सीमितै छैन।
उहाँको गनेर सकिन्न,
म
हजुर
मिलियनमा पुग्छ।
सानैदेखि गीत दोहोरी गाउने, जहाँ जसको बिहेमा पनि पुगिहाल्ने, त्यो कारणले गर्दा जनताको त मेरो त असीमित नै हो।
हजुर।
म त नहिँड्ने सर, जनता भनेपछि हिँडेन।
अब भाइको बिहेमा जनता जीवन भाइकोमा आइयो, अब सुरज भाइकोमा जान पाइएदेखि आभारी हुने थिएँ। अब गोविन्दको भनौँ भने गोविन्दको छोराको अब 10-8 वर्षपछि जाने,
मेरो छोराको जनता जानु होला नि त तपाईँ
त्यो बेलासम्म त म हुन्न हजुर। मेरो छोरालाई म नभए मेरो छोरालाई निम्तको पुर्याउनु होला है।
कहाँ जानु?
जनता गएर कहिले नथाक्ने मान्छे, अरू कसैको रहेछ भने नि म खबर गर्छु त।
ल त अब हामी जाने
हजुर दुला दुलैलाई अब किन बेहोस हुन लाउनु भयो तपाईँ?
अब हामी के
होइन।
बिएसमा लाग्नु पऱ्यो फेरि।
के भयो?
ल अब हामी यहाँबाट लागौँ उता हाम्रो रुममा जाउँ।
लागौँ ल। आजबाट तपाईँहरू श्रीमान श्रीमती बन्नुभयो।
हजुर
यो सम्बन्ध कहिल्यै नछुटोस्, कहिल्यै नटुटोस्।
हुन्छ, यो कहिले पनि छुट्दैन र कहिले पनि छुट्दैन यो।
तपाईँलाई धेरै धेरै शुभकामना।
ल
ल जय मसी, जय मसी गुरुबा आन्टी सबैजनालाई जय मसी।
जय मसी, जय मसी भनेको नमस्ते भनेको हो।
ल हामी लाग्यौँ। हजुर हजुर हो हो।
ल मेरो पनि जय मसी है त।
ए हुन्छ हस्। ल त हामी पनि
ल बिहे सम्पन्न।
ये संपन्न, शादी संपन्न हुआ।
ल बस्नु है त सबैजना।
इससे बढ़िया तो लव ही मैरिज है बा, इससे बढ़िया तो लव ही मैरिज है बा।
के अरे खै त पार्टी टोलीहरू खै कहाँ गए
ऊ पार्टीहरू टोली अगाडि, अब म मेरो रुममा जाने हो नि त। अब हाम्रो रुममा गएर यसो खाजा खाएर जाने हो नि त।
हो र?
हो त
आम्मा मेरो त हेर्नु त बाइक त यस्तो छ बेजोकर छ नि त छ।
टाल्छ कि छैन?
ए
यति लगाएपछि गाना हुन्छ क्या।
यो यस्तो थापाको गिफ्ट हो फेरि, यस्तो थापा
हो नि।
वाउ, एस्थर दिदीले गर्नुभएछ। ल दिदीलाई धेरै धेरै धन्यवाद। भिडियो हेर्दै हुनुहुन्छ होला, देखाइदिनु त एस्थर दिदीको गिफ्ट।
यस्तो गिफ्ट हो है यो चाहिँ।
यस्तो दिदीको गिफ्ट चाहिँ
बाइक चलाउनु त खोज्यो, चाबी चाहिँ निकालिदिन्छ।
साह्रै राम्रो छ।
बस्नुहोस् त नि। दर्शकबिन यति बेला जीवन र रन्जिताको बिहे सकेर जीवन परियार अनि रन्जिता अधिकारी बहिनी हुनुहुन्छ। बिहे चाहिँ सकेर हामीले अब घरतिर जाने तर्खरमा छौँ। फेरि भाइले फेरि होइन दाइ बबालै पार्टी गर्ने भन्नुभएको छ। फेरि अब फेरि त्यो पार्टी
रुम पार्टी, रुम पार्टी हो।
नसकी पनि के जाने भन्ने छ। आकाशमा पानी आउन लागिसकेको छ।
ठिक छ, जाउँ न त।
भाइहरू हुनुहुन्छ यतापट्टि, भर्खर पार्टी खाएर आउनुभएको होइन?
ल मम्मी खाना बनाउनु भयो?
के अरे
ए ल ल ल,
घर जान्छौँ भयो क्या हामी त।
नै नै नै
ए भइसकेको छ, जाउँ न अब।
अहिले भर्खर खाइयो,
खाइयो जाम जाम रुचे त हम।
त्यहाँ जति रुच्छ त्यति खानुहोस्।
रुचे खाम ल जाऊँ।
तिमी लिन न
जाउँ हिँड्नुहोस्, म चढाउँ के हो बाइकमा।
बाइकमा चढ्ने? ल आउनुहोस्, चिसो हुने मान्छे बाइकमा नचढ्नु।
लाग्छ हजुरलाई नचल्ने।
सीताराम सर आउनुहोस् ल। ए जीवन परियार र रन्जिता अधिकारी बिहे आज बल्ल पार्टी खान आउनु भएन, अब छुट्नुभयो, बल्ल खानुभयो। म हो युट्युबमा भाइरल
है त।
थाहै भयो नि त। ल विशेष मान्छे छुट्नु भएछ। पार्टीहरू गइसक्यो अगाडि। ल हेर्नुहोस् दुलाहा दुलै यहाँ आइपुगेछन् यिनीहरू।
त्यो हो यिनीहरू।
हामी अख्तियारबाट हो हजुर, खानपिनलाई आएको यो बिहे खासमा
कोही
के छ दाइ?
यो साँचो हुँदैन।
ठिक छ ठिक छ, बाइकै झल लौ।
के गरे हो
जाँदैन।
धन्न बाइकै लडाइदिएन यार छोरीहरूले।
हेर्नु कति तागत छ।
बाइक लडाउन सक्ने कति तागत हो त मैसी।
भैँसी बग्ने तागत छ।
बलियो मान्छेको बारे
लास्टै बलियो
उसको परे तपाईँ सुद्धा बाइकमा
बाइक त होइन त गाउँ
कति तागत छ।
बिहे गरियो। जाडो त लास्टै छ कि है।
बिचरा यस्तो राम्रो यस्तो भन्ने हुनुहुन्थ्यो। गोविन्द भाइले जहिले पनि यस्तै गर्नुहुन्छ, पहिला पनि 11 बजे आउँछु भनेर कति बजे आउनुभयो साथी?
के
फेरि किन जाँदाको कुरा गर्दै हुनुहुन्थ्यो?
ए बाबु कुखुरा छोडा छोडा बाबु, जा उता भोलि खाउँला तिमीलाई।
यो कुखुरो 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 छोडा न, छोडा भा।
हो नि। ल हेर्नु त त्यहाँ त के भव्य पार्टी भइरह,
ओ नो, ओ आइयो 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 आइयो,
के चलिरह यहाँ? जादु
जादु हेर्नुहोस् न, जादु।
जादु देखाउँदै हो, कडा जादु देखाउनु कहाँ यतै राख्नु त होला।
त्यहीँबाट पढ्न पढ्नु पढ्नु अरे बुढा, के अरे तपाईँले यार झोलाले त्यत्रो गरेर तपाईँ।
मैले चाहिँ यस्तो किसिमको बिहेमा पहिलोचोटि हो अनुभव सर, पहिलोचोटि हो क्रिस्चियनहरूको बिहेमा।
होइन, मलाई आँखाबाट चिन्नु थालिसक्यो भयो।
बिहेमा पनि पहिलोचोटि
कस्तो लाग्यो हजुरलाई, के हुँदो रहेछ?
मलाई बिहे जस्तो लाग्यो।
बिहे जस्तो अलि लागेन,
मलाई कस्तो लाग्यो बिहेमा?
फरक फरक हुन्छ। दुला दुलैहरू, दुला दुलैलाई घरभित्र प्रवेश गराउँ ल।
मलाई एकदम ठिक लाग्यो।
मेनुका लोकन्ते तिमी अझ लोकन्तेलाई बोकाएर लिएर हिँड्न परेन होइन सर?
अनि
यस्ता लोकन्तेको अनुहार हेर त।
ओहो ल धुमधाम गरे होलान् घर फेरि।
हेर्नुहोस् फेरि
ठिक छ, हाँसिरहनु खुसी रहनु सबैभन्दा ठुलो कुरा हो, सन्तुष्टि हुनु सबैभन्दा ठुलो कुरा हो। आमा बवाल गरे खान त त्यहाँ घरमा त आज त। ल हेर डाँडै पिपलु तर मलाई
यो हाम्रै कोठाको साउन्ड जस्तो लाग्यो।
आमा गीत त के हो यस्तो नाच्न पाइन्छ? मनै चोरी जाने भन्दै नाचिराख त। ओहो
रमाइलो रहेछ यहाँ।
ल है,
आऊ हिँड्नु।
ओहो दिदीहरू नाच्दै कति रमाइलो। आमा नमस्कार। ल हेर आमा कति राम्रो नाचेको तपाईँ। छोराको बिहामा आज मजाले नाच्नु। आमै बुहारी पाउनु भयो के रे? बाबु अलि यता हेर्नु त। अरे कि त्यही आएर शिरदेउरो पारे कि चल्यो बतास, पारे कि लजाएर शिरदेउरो पारे कि चल्यो बतास।
जाडो।
जाडो जाडो बतास मेनुका। गायक गायिका यहीँ छन्, कसैले वास्तै छैन यार, के हो यो पारा? ओहो होटिङ खै होटिङ नाच्नु न यार। ओहो बिहे भनेको यस्तो हुन्छ ल हेर्नुहोस्।
शिला घरमै रहेछ।
कोन हुन्छ उनको पाउको धुलो नि सुन। मेनुकाको गीत अब सुरु हुँदैछ। मम्मी के छ गीत सुन्ने हो?
हजुर। सुन्नु पर्यो।
सुन्ने हो गीत? ल सुरु गर मेनुका।
भइन कसैको बन्दिन मैया भागे तिमीलाई के भन्दिन, औँठी सुनैको, औँठी सुनैको रुँदै हिँड्न पारे नि झल्काउनैको, औँठी सुनैको रुँदै हिँड्न पारे नि झल्काउनैको।
को रुँदै हिँड्न परे नि झल्को उठेको।
डाँडै
डाँडै पिपल हो, चिच्याउनु एकपालि चिच्याउनुहोस् ल।
दुईजनाले गाउनु,
डाँडै पिपल।
दुईजनाले गाएको सुन्नु पर्यो।
मम्मी डाँडै पिपल गाउने हो? हो कि होइन? दर्शकबिन, यति बेला हामी मेनुका परिवार, सीताराम परिवार, त्यसै गरी सुरत दुतराज अनि आज चाहिँ रन्जिता र जीवनको बिहे हो। केही समय पहिला मैले अन्तर्वार्ता लिएको थिएँ, त्यो भिडियो चाहिँ धेरैले मन पराउनु भएको थियो। यति बेला कोठाबाट चाहिँ यो भिडियो मैले प्रस्तुत गर्दैछु। यति धेरैजना हुनुहुन्छ, सबले मेरो भिडियो खिचिरहनु भयो नि त। भोलि सबका युट्युब च्यानलमा गएर हेर्नु होला। सीताराम सर तयार हो?
म हजुर तयारै छु।
तपाईँहरू तयार हो? ल अब केही समयमा
माहौलमा त गाह्रै छ, कानको जाली फुट्यो क्या हो?
सरको कानको जाली फुट्यो रे।
रन्जिता र जीवनको बिहे हो, मेरो भाइलाई कोहीले मन दिए बिहे हो, मेरो भाइलाई कोहीले मन दिए भो चल्यो।
मन त छ नि सिट छैन खाली, बिहे भयो सबैको।
यो त अति भएन।
हे मलाई हेर धेरै पिर लाइसक्यो भाइको सबै केस फुल्न
केस फुले रे।
भयो भाइ त काटेकै काँक्रो झैँ, भयो भाइ त काटेकै काँक्रो झैँ, सबै केटी जिङरिङ्ग थाक्रो काटेकै काँक्रो झैँ।
गाइस, यति बेला चाहिँ जीवनको कोठामा भव्य रमाइलो हुँदैछ, सबैजना आइसक्नु भएको छ। अब केही छिनमा चाहिँ दोहोरी भव्य हुँदैछ। अङ्कल आइसक्नु भएको छ उता। सबैजनालाई स्वागत छ, स्वागत छ हो। खै त चिच्याएको? गाइस, यति बेला म जीवन परिवार र रन्जिता बहिनीको कोठामा छु। तर यति धेरै आउनु भएको थियो कि यो कोठाभरि हुनुहुन्छ। विस्तृत दोहोरी चाहिँ खरो मिडियाबाट आउँदैछ।
बिहेको इन्भाइट कसैलाई पनि गर्न पाइएन होइन, किनकि यो चाहिँ अब जस अन्दाजमा जस भइहाल्यो क्या भ्याट्टे होइन, त्यही हुन्थ्यो। तर हाम्रो अब ऊबाट पनि भएको होइन, त्यही भएर चाहिँ हामीले कसैले पनि सम्झिन सकेनौँ होइन। जस कन्ट्याक्टमा अर्जेन्ट अब दाईहरू यसरी आउनुहोस् है आउनुहोस् है भनेर आउनुभएको दाईहरू पनि होइन, त्यही तरिकाले जस सबैजनालाई धेरै धेरै मिस गरिरहेको छौँ हामी पनि होइन। यो भिडियो राम्रोसँगले हेरिदिनु होला।
हजुर,
त्यही नै आज एकदमै रमाइलो भएको छ।
खरो मिडिया र गोविन्द पङ्गेनी भ्लग भन्ने च्यानलबाट यो दुईवटा भिडियो च्यानलबाट जताबाट पनि जे भिडियो पनि आउन सक्छ, त्यही भएर कतैबाट पनि नछुटाउनु होला।
सब्सक्राइब गर्न नभुल्नु होला।
रन्जिता बहिनी के भन्नुहुन्छ?
एकदमै हो नि, धेरै हुनुहुन्छ। अनि हाम्रो त यहाँ अलिअलि के भयो भने कति धेरै रमाइलो हुन्छ क्या। अनि फेरि अनि दादाहरू पनि आउनुभयो होइन, अनि अझ धेरै धेरै के अझ धेरै रमाइलो भयो क्या होइन। अब भनौँ न कस्तो रमाइलो कस्तो क्या, धेरै रमाइलो भयो,
धेरै रमाइलो।
तर रमाइलो चाहिँ भयो।
धेरै
तर रमाइलो चाहिँ भयो यति नै।
एकदम रमाइलो। अनि अब सबै हामीले अलिकति अब यसमा टक्करमा गएका छौँ। दोहोरी भनेको टक्करमा नगाई मजै आउँदैन। म तिमीलाई बिहे गर्छु हस् भने सकेको नि दोहोरी होइन। अब त्यही कारणले गर्दाखेरि तिमीलाई म मन पराउँछु भनेपछि त अनि उसले सोध्न पऱ्यो नि त। अनि त्यसपछि तिमी अति खराब छौ कि मेरो पनि घाँटी गएछ पुरा।